नमस्ते सबैजनालाई। कास्की जिल्ला मादी गाउँपालिका वडा नम्बर 11 टोल नम्बर 5 उपल्लो साप्ले गाउँको भिडियो म अहिले क्यामेरामा कैद गरिरहेको छु। यो गाउँमा जम्मा 32 घरधुरीको बसाइरहेको गाउँ रहेको छ भने 32 घरधुरीमध्ये 26 गुरुङ समुदाय, बाँकी 6 घरधुरी सङ्ख्या दलित बस्तीको बसाइरहेको गाउँ रहेको छ। भिडियोमा म उपल्लो साप्ले गाउँको माथिल्लो सिरान टोलको भिडियो गरिरहेको छु, जहाँ 8 घरधुरीको सङ्ख्यामा यो सिरान टोल रहेको छ। यो उपल्लो साप्ले खानेपानी आयोजनाको पानी ट्याङ्की, खानेपानी ट्याङ्कीबाट यो तल गाउँतर्फ देखिने दृश्यको भिडियो म लिइरहेको छु। यतिखेर यो खोरा डाँडा भन्दछौँ हामी यो स्थानलाई। भिडियोमा देखिएको यी गराहरूमा हामी कोदो, मकै रोप्दै आएका छौँ। स्थान खोरा डाँडा। गाउँको माथिल्लो डाँडाबाट जुन खानेपानी ट्याङ्कीको छेउबाट तल गाउँतर्फ देखिने दृश्य, गाउँको दृश्य म यहाँ भिडियोमा लिँदैछु। यो ट्याङ्कीभन्दा केही मुनि रहेको एउटा घर, जुन मोटर बाटोभन्दा माथि बनाइएको घर रहेको छ। पछिल्लो समय गाउँघरमा पनि यसरी सिमेन्टेड ढलान गरी आँगन अनि ब्लकको घरहरू यसरी बनाइसकेको अवस्था छ। यो हाम्रै गाउँको एउटा नवनिर्मित घर रहेको छ। यसै गरी माथि पनि ब्लकको सिमेन्टेड घरहरू, शौचालयहरू निर्माण गरिएको छ। यहाँ भिडियोमा धान सुकाइएको हामी देख्न सक्छौँ पिँढीमा। यसरी बाटोमा पनि ढलान गरिएको अवस्था छ। यो गाउँको बीच भागमा रहेको घरहरू, यो पुरानो घरको छेउबाट लिएको दृश्य हो। यो जुन घर भिडियोमा देखाइएको छ, यो धेरै पुरानो घर अहिले मर्मत सम्भार गरेर यो अवस्थामा ल्याइएको छ। एकदमै पुरानो घर र राम्रो पनि। सोही घरको छेउबाट यो गाउँतर्फ देखिने दृश्य क्यामेरामा कैद गर्दैछु।
हेलो।
पप्पी पनि यहाँ बाटोमा मलाई पर्खिँदै रहेछ।
के छ? Guys, hello, hello guys, guys, hey, सुत, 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 hey, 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 काम छैन काज छैन।
अहिलेको जाडो समयमा बाख्रालाई बाहिर घाममा घाम तपाउँदै अनि बाहिरै ओपन रूपमा, खुल्ला रूपमा घाँस दिएर घाम तपाउनको लागि, न्यानोको लागि बाख्राहरूलाई यसरी बाहिर कोदोबारीमा यसरी बाँधिएको रहेछ बाख्रा पालन। ल, यो चाहिँ आलुबारी, जहाँ साग मुला पनि मिश्रित रूपमा सँगसँगै लगाइएको छ। योभन्दा तलपट्टि गोलभेडाको टनेल र यतापट्टि चाहिँ ल हाम्रो सामूहिक हाते ट्र्याक्टर, जुन ट्र्याक्टरले सबै 32 घरधुरीको कोदो बारी, मकै बारी, आलुबारी जोत्ने काम गर्दै आएको छ। ल, अहिले चाहिँ म यो भर्याङको सहायताले माथि यो कुर्मेटो रुखमा चढेर बाख्राको लागि यो घाँस झार्ने तयारीमा छु। हेरौँ। ल, यो दृश्य चाहिँ म जुन कुर्मेटो रुखमा घाँस झार्ने भनेर चढेको थियो, सोही रुखको टुप्पोबाट हाम्रो उपल्लो साप्ले गाउँको देखिएको दृश्य यहाँ भिडियोमा म लिइरहेको छु। निकै राम्रोसँग मौसम त्यति खराब भए पनि लगभग गाउँको दृश्य भने यहाँबाट पुरै देखिँदो रहेछ। खुसी लाग्यो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियोलाई मन परेको खण्डमा लाइक गरिदिनु होला। यहाँलाई कस्तो लाग्यो कमेन्ट मार्फत पनि आफ्नो विचार प्रस्तुत गर्न सक्नुहुनेछ। अर्को भिडियोमा भेट्नेछु। हस्त, धन्यवाद।